कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा।
बुलबुल कम्युनिकेसनको प्रस्तुति युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र संग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृंखला। अच्युत घिमिरेको वाचन।
कुन्साङ काकाका कथा।
कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र संग्रौलाको कथा। शीर्षक
एकादेशको एउटा कथा। एकादेशमा एउटा बरको रुखमा बस्थे एक बथान काग। अनन्त दुःख र विपत्तिहरूको सँगालो जस्तै थियो तिनको जीवन। रुखका टोड्का र छेउछाउका झ्यासमा बस्थे कालभन्दा विकराल सर्पहरू। ती सर्प कागका फूल खान्थे, बचेराहरूका ज्यान लिन्थे, गुण भत्काइदिन्थे र कागको संसारलाई आँसुको दहमा डुबाइदिन्थे। यो सबै भाग्यको लेखान्तर हो भन्ठान्दै कागहरू रुन्थे र चिसा सुस्केर हाल्दै एकपछि अर्को विपत्तिको घडी कुरेर बस्थे। वर्षौं बिते, जुगौं बिते, कागका हजारौं फूल फुटे, असङ्ख्य बचेराको चोला उठ्यो, बिछोडका वेदनाहरू आँसुका घुट्कासित निलिए। सर्पहरूको अत्याचार झन्झन बढ्दै गयो र कागको वंश नै विनाश हुने महाप्रलयको घडी आउला चाहिँ लाग्यो। अनि कागहरू अज्ञानको निद्राबाट बिस्तारै बिउजिन थाले। संसारको उल्टो चाला देखेर ती पिरो लिए। विपत्तिको डरलाग्दो रातबाट निस्केर उज्यालो दिनमा भित्रिन ती घोरिए। केही आँटी र झोक्की काग रिसले मुरमुरिँदै सर्पहरूमाथि जाइलागे। तिनले पहिले कहिल्यै नदेखाएको सूर्याई देखाए। ती सर्पहरूसित भिडे, तर धूर्त र रजाईको कलामा खप्पिस सर्पहरूसित तिनको केही जोड चलेन। लडाईँको मैदानमा ती ढले र आफ्नो जातको छातीमा तिनले विस्मतका सम्झनाका छापहरू छाडेर गए। एक पुस्ता ढल्यो र अर्को पुस्ता उठ्यो। पुस्तौँ ढलेर पुस्तौँ बिउजिए। तर दुःखको कुरो, तिनको बलिदान सधैँ हारमा टुङ्गियो र विपत्तिका बादलहरूको मुस्लोबाट जीवन निस्कनै पो सक्दैन कि भन्ने ननिको आशंका पैदा भयो। अनि इतिहासभरिका सबै बलिदान, सबै सूर्याई र सबै पराक्रमको प्रेरणा र शक्ति लिएर एउटा काग जन्मियो। त्यसले पुर्खाहरूका पराक्रमका कथा आफ्नो जातिलाई सुनायो र तिनलाई हौस्यायो। पुर्खाहरूका दुर्बलता एक एक गरी औँल्याउँदै त्यसले कागहरूलाई चनाको तुल्यायो। बन्धु हो, बुद्धिमानले भन्यो, हाम्रा पुर्खा महान थिए र नै तिनका विफल बलिदानहरूले हाम्रा आँखा खोलिदिए। हाम्रा पुर्खा सुरवीर थिए र नै तिनका पराक्रमका गाथाले हाम्रा छाती फुले। हाम्रा पुर्खाले हिँडेका पाइलाहरू हाम्रा लागि अन्धकार रातका जुनकिरी जस्तै हुन्। बन्धु हो, तर दुःखको कुरो, हाम्रा पुर्खाका महान सपना कहिल्यै साकार भएनन्। तिनको बलिदानको गाथा हामीले सम्झिरहेको यस घडीमा पनि सर्पहरू हाम्रो सत्यानाश गर्ने षड्यन्त्र रचिरहेकै छन्। पुर्खाहरूको अनन्त रक्तधाराले पनि हामीलाई विपत्ति र कष्टबाट छुटकारा दिएन। त्यसो किन भयो बुद्धिमान? अनेकौं शहीदहरूको सहयोद्धा भई लडेको एउटा बुढो कागले चिन्तापूर्वक सोध्यो। हाम्रो जातिलाई सधैँ हारेको जुनी जिउन लेखेको होला त बुद्धिमान? त्यसो होइन बाजे, बुद्धिमानले आदरपूर्वक जवाफ दियो। हाम्रा पुर्खाहरूमा जोस त निकै थियो, तर चाहिँदो होस थिएन। आफ्ना बन्धुबान्धवहरूको छरिएको तागतको ख्यालै नराखी हाम्रा पराक्रमी पुर्खाहरू एक्ला एक्लै बैरीहरूमाथि जाइलागे। ती वीर थिए, यो साँचो हो, तर आफ्नो जातिको अपार शक्तिको मुहानबाट काटिएका वीर। तिनमा सूर्याई मनज्ञ थियो, तर चाहिँदो चतुर्याई बिनाको सूर्याई। यी अधुरा बलिदानहरूको अपुरो कथा यही हो बाजे। हाम्रो अभागी जातिको इतिहासमा यो कथा कहिल्यै पुरा होला त बुद्धिमान? बुढो योद्धाले गहिरो कुतूहल साथ सोध्यो। यो पुरा हुन्छ बाजे, बुद्धिमानले ढाडसपूर्ण स्वरमा उत्तर दियो। पुर्खाहरूले आफ्ना सन्तानप्रति गरेका मङ्गल कामनाहरू ढिलो चाँडो पुरा भएरै छाड्छन्। के यसमा तिमीलाई विश्वास छ नाति? आँखी भुइँ खुम्च्याउँदै बुढो कागले सोध्यो। यसमा मलाई अटल विश्वास छ। यो त्यति नै सत्य हो बाजे, जति सत्य हाम्रा पुर्खाहरूको अनमोल बलिदान हो। कसरी मेरा बुद्धिमान नाति? भावुक हुँदै बुढो कागले फेरि सोध्यो। पुर्खाहरूको बलिदानले हामीलाई ब्युँझाएको छ बाजे। तिनका विफलताहरूका कथाले हामीलाई अर्ती दिएको छ। खबरदार, जोकिएर एक्लै बैरीहरूमाथि जाइ नलाग्नु। आफ्नो जातिको एक एक थोपो तागत सङ्काल्नु। त्यो तागत र त्यो विवेकलाई एउटै धागोमा उनेर एउटा साङ्लो जस्तै बनाउनु। हाम्रा पुर्खाहरूका पराक्रमपूर्ण विफलताहरूले हामीलाई भनिरहेका छन् बाजे, त्यो साङ्लो सबैको तागत र विवेक सँगालेर उनिएको त्यो साङ्लो प्रचण्ड तेज भएको सूर्य झैँ हुनेछ। त्यसको झलझलाकार रापमा परेर हाम्रा बैरीहरू भस्म खरानी हुनेछन् बाजे। तिम्रो भनाइ सुन्दा यो जति सजिलो लाग्छ, के व्यवहारमा यो त्यत्तिकै सजिलो होला र नाति? यो अति कठिन छ बाजे, तर त्यति नै महान पनि। यो अति कष्टकर छ बाजे, तर त्यति नै सुन्दर र गौरवमय पनि। सत्यलाई प्राप्त गर्ने यात्रा जतिसुकै कठिन किन नहोस्, त्यो सधैँ सुन्दर हुन्छ बाजे। मेरा वीर अगुवाहरू र मेरा अनमोल सहयोद्धाहरूमध्ये कसैले कहिल्यै खोल्न नसकेको रहस्यको गाँठो तिमीले खोल्यौ नाति। फेरि तन्नेरी हुन सक्ने भए म तिम्रो सत्यको संसारमा शहीद हुने सौभाग्य पाउँदो हुँ। तर म बुढो भएँ। जीवन जो भोग गर्नु थियो मैले गरिसकेँ। के गर्ने, मेरो साँचो जीवनको थालनी बल्ल भए चाहिँ लाग्छ। तर म जर्जर बुढो, म डाँडाको जुन। विस्मत नमान्नुहोस् बाजे, बुद्धिमानले सम्झायो। हाम्रा सबै पुर्खा दुःख र सुखका घडीमा सधैँ हामीमाझ अमर रहेका छन्। हो, ती सबै जसले हाम्रो जातिलाई बामे सर्न सिकाए, उड्न सिकाए, मुक्त जीवनको निम्ति बलिदान हुन सिकाए, ती हाम्रा गुरु हुन्, ती हाम्रा अगुवा। तिम्रा वचन सुन्दा मेरो जीवनका सबै सपना, सबै कामना साकार भए चाहिँ लाग्यो बुद्धिमान। बुढो कागले मुस्कुराउँदै भन्यो, मेरो जीवनको यो घडी मेरो सिँगै जीवनभन्दा मूल्यवान भएको छ। म खुसी छु, किनभने मर्नुभन्दा पहिले मैले तिम्रो मुखबाट सत्यको सुन्दर रूप देख्न पाएँ। अब म आफ्ना सन्तानको भविष्यको चित्र देख्न सक्छु। म ढुक्क छु। जीवनमा योभन्दा रमाइलो क्षण मैले यसअघि कहिल्यै भोग गरिनँ नाति। मेरा सन्तानको जय होस्। बुढो काग बोल्दा बोल्दै भुइँमा ढल्यो र पखेटा तनक्क तन्काउँदै तत्काल मर्यो। बुद्धिमानले बुढो कागको शव काखमा उठायो र आफ्ना बन्धुहरूसित भन्यो, भाइ हो, यो हाम्रो जातिको बत्ती थियो। बुद्धिमान कागहरूको मुक्ति सङ्ग्राममा सबभन्दा अगाडि उभियो। उसले भने झैँ कागहरूको विवेक र तागत एकै डल्लो भयो। ती मितेरीको सूत्रमा बाँधिए, एकताको साङ्लोमा उनिए अनि पुस्तौँ पुस्तादेखिका बैरी सर्पहरूमाथि प्रचण्ड हुरी झैँ ती खनिए। तिनले सर्पहरूको गोलोलाई छिन्न भिन्न तुल्याएर चुर चुर पारे। अनेक चालबाजी रच्दै सर्पहरूलाई जिल्ल्याएर तिनले तहस नहस पारे। आखिरमा सर्पहरू सबै सोत्तर भए र कागहरूले जीवनको पहिलो बाजी जिते। दुःखद संयोगवश एउटा छट्टु सर्प भने बाँकी नै रह्यो र त्यसले फेरि एकचोटि कष्टकर इतिहासको रचना गर्यो। त्यो छट्टु सर्पको कथा दुष्टैपूर्ण कर्तुतहरूले भरिएको थियो। त्यो साह्रै नै चाप्लुस थियो, यता पनि ठिक्क उता पनि ठिक्क। कागहरूको मुक्ति सङ्ग्रामताका त्यसले छलकपटका अनेकौं खेलहरू देखायो। त्यो दिनभरि कागहरूसँग लोलोपोतो गर्थ्यो। रातभरि सर्पहरू कहाँ गएर कागहरूका भित्री कुराको भेद खोल्थ्यो। सर्पविरोधी युद्धमा एकाध पटक त्यो मोर्चामा पनि खडा भयो र कागहरूको मन जित्यो। बाजी जितेको पहिलो दिन कागहरूको ठूलो सभामा बुद्धिमान कागले भन्यो, भाइ हो, छट्टु सर्पदेखि होसियार। एउटा कागले शङ्का गर्दै भन्यो, सर्प अझै बाँकी छन् र बुद्धिमान काका? अझै छन्, बुद्धिमानले भन्यो। केही सर्पकै रूपमा छन्, केही कागको रूपमा लुकेका छन्। ती मौका छोपेर बस्छन् र छिर्के दाउले हामीलाई पछार्न खोज्छन्। यो अनर्थ शङ्का हो बुद्धिमान भाइ। चेब्र्याई पार्दै छट्टु सर्प अघि सरेर भन्यो, म बाहेक अर्को सर्प हाम्रो संसारमा जिउँदो छैन। म तपाईँहरूकै मोर्चाको सिपाही हुँ। म जुन कुलमा जन्मेँ त्यसप्रति मलाई घृणा छ। मैले पहिले कुनै पाप कर्म गरेको भए म पश्चाताप गर्छु। हामीमा अब त न कुनै भेदभाव छ न वैरभाव। हामी सबै आत्माको गहिराईदेखि एक छौँ। छट्टु सर्पका चिप्ला कुरा सुन्दै सबै कागलाई इसाराको भाषामा बुद्धिमानले भन्यो, खबरदार बन्धु हो, यस छट्टु सर्पदेखि होसियार। कागहरूको संसारमा जताततै समृद्धि र सुखको हरियाली छाउन थाल्यो। चुदो मनका परिश्रमी कागहरू आफ्नै नौलो सिर्जनाको संसारमा मग्न थिए। तिनलाई विश्वास थियो सर्पहरूको ढलाइ सँगसँगै लोभ र पापको संसार पनि सधैँका लागि ढलेर गयो। तर एक दिन एउटा डरलाग्दो घटना घट्यो र सर्वत्र त्रासपूर्ण सनसनी छायो। छट्टु सर्प मात्तिँदै गयो र त्यसले कागका दुईटा बचेरालाई मार्यो। त्यो समाचारले शोकाकुल कागहरूको जरुरी बैठक बस्यो। बचेराहरूको अकाल मरणबारे चर्चा गर्दै कसैले भने, हामीले ईश्वरको पूजापाठ गर्न छाड्यौँ र ईश्वरले हामीलाई दण्ड दिए। कसैले भने, यो व्याधि फैलिन लागेको लक्षण हुन सक्छ। कसैले भने, यो लेखान्तरको फल हो। तर ध्यानपूर्वक सबैका कुरा सुनिरहेको बुद्धिमान कागले उठेर भन्यो, भाइ हो, यो अफसोसको घटना न त ईश्वरले दिएको दण्ड हो, न त लेखान्तर नै। यो न व्याधिको फल हो, न अर्को कुनै रहस्य। यो त त्यही छट्टु सर्पको गुप्त करतूत हो भाइ हो। छट्टु सर्प एक कुनामा गुडुल्किएर बसेको थियो। सबै कागका क्रुद्ध आँखा एकैचोटि आफूमा खनिँदा त्यो डरले काम्यो। मैले होइन प्रभु, बुद्धिमानसँग त्यसले पुकारा गर्यो। न्यायको राज्यमा यत्रो विघ्न अन्याय मबाट कसरी हुन सक्ला इष्ट हो? यसलाई भक्कुमार ठोक, बुद्धिमानले आदेश दियो। दुई चार दनक दिँदैमा छट्टु सर्पले साबिती बयान दिइहाल्यो। प्रभु, मैले अन्जानमा विराम गरेँ, माफी पाऊँ दयालु सरकार। हाम्रो नौलो संसारमा तेरो थोत्रो संसारको चाकरी चाप्लुसी चल्दैन बुझिस्, बुद्धिमानले भन्यो। तैँले चिल्लो घस्नु व्यर्थ छ। छट्टु सर्पलाई कस्तो दण्ड दिनु उचित होला भनी तर्क वितर्क भयो। कसैले भने यसलाई काटेर 100 टुक्रा बनाउनुपर्छ, कसैले भने यसलाई बोकबोकै तडपाएर मार्नुपर्छ। एउटा फुस्रो रङको कागले अघि सरेर भन्यो, यो ज्यानमारा हो बन्धु हो, म यो कुरा मान्छु, तर यसलाई मारिहाल्नु मेरो सानो विचारमा ठूलो अन्याय हो। आफ्नै बन्धुबान्धवहरूको अत्याचारबाट हामीलाई मुक्त गर्न यो ज्यानको बाजी लाएर कुनै दिन लडेको थियो। त्यो गुण हामीले यति सजिलै बिर्सिदिने? फुस्रो कागको कुरा सुनेर सबै कागले मुखामुख गरे। यसलाई यत्तिकै छाड्नुपर्छ भन्ने मनसाय हो तिम्रो? बुद्धिमानले रोषपूर्ण स्वरमा सोध्यो। त्यसो होइन बुद्धिमान काका, फुस्रेले भन्यो। पुरानो गुण सम्झेर यसलाई यसपालि माफी दिनुपर्छ। यो विषको पोको हो, बुद्धिमानले भन्यो। विषलाई माफी दिएर फेरि उही थोत्रो संसारलाई निम्ताउने रहर हो तिम्रो? अर्थको अनर्थ नलागोस् काका, फुस्रेले अत्तालिँदै भन्यो। मेरो भनाइ के मात्र हो भने काका, यसको विष छदाउनुपर्छ र यसलाई फेर्नुपर्छ। असम्भव, बुद्धिमानले भन्यो। खराब कुरो असल कुरोमा फेरिन्छ भनेर काका बराबर भन्नुहुन्छ होइन र? फुस्रे कागले जिरह गर्यो। ठिक हो, बुद्धिमानले सही थाप्दै भन्यो। तर हेर, मैले विष अमृतमा फेरिन्छ भनेर कहिल्यै भनेको छैन। म के भन्न चाहन्छु भने काका, फुस्रेले जिरह गर्न छाडेन। त नबोल, बुद्धिमानले फुस्रेको थुतुनो समातेर भन्यो। देख्यौ बन्धु हो, यो पनि एउटा छट्टु सर्प हो। सर्पहरूका रूप अनेक छन्, राग अनेक छन्, कोही देखिन्छन् कोही लुक्छन्। अपराधीहरूभन्दा अपराधको ढाकछोप गर्नेहरू झन् ठुला अपराधी हुन्। चनाखो नबन्दा हामीले धोका खायौँ काका, शुद्ध चित्तका सबै कागले एकै स्वरमा भने। सर्पहरू मारिसके भनेर कसैले भन्छ भने त्यो भूल हो। ती अझै जिउँदैछन्। सुदो रूपमा ती लुकेर बस्छन् र मौका छोपेर हामीमाथि आइलाग्छन्। छिर्के दाउले बाजी जित्छन् र हामीमाथि फेरि घोडा चढ्छन्। हामीलाई अझै बैरीका घोडा बन्न रहर पुगेको छैन र? हामी लड्छौँ बुद्धिमान काका, सबै कागले एक स्वरमा भने। हामी घोडा बन्न इन्कार गर्छौँ, हामी लड्छौँ। रिसले आगो भएका कागले छट्टु सर्प र फुस्रे कागलाई रुखको टुप्पोबाट तलतिर मुन्ट्याए। छट्टु सर्प रुखका पातहरूमा अल्झिँदै, हाँगाहरूमा ठोक्किँदै र कापहरूमा थुर्रिँदै भुइँमा खसेर मुर्छा पर्यो। फुस्रेले थलैमा जिब्रो टोक्यो। छट्टु सर्पलाई मुन्ट्याएको खुसियालीमा कागका बथान उत्तेजित हुँदै कराउँदा वायुमण्डल गुन्जायमान भयो। छिमेकको सिमलको रुखमा एक बथान चमेरा बस्थे। कागहरूको कोलाहलतिर कान थाप्दै ती चमेरा पनि उत्तेजित भएर कागहरूको खुसियालीलाई मानौ आफ्नै खुसियाली ठान्दै ती पनि कराए, गद्दार छट्टु सर्प मुर्दाबाद, बुद्धिमान कागको जय होस्। समय बित्दै गयो। कागका बथान बुद्धिमानका सत्य वचन सुन्दै र गुन्दै अनेक रूप र राग भएका सर्पहरूसित जुत्दै गए र पाप र लोभ बिनाको सुन्दर संसार रच्न ती लड्दै रहे। निकै समय बित्यो र बुद्धिमान बुढो भयो। यता मुन्टाइएको छट्टु सर्प बौरिएर रुखको टोड्कोमा लुकेर कपटकला रच्दै थियो। उता बुद्धिमान बिरामी भयो र दिनदिनै उसलाई व्यथाले च्याप्दै लग्यो। आफ्नो रानो आफ्ना काखबाट बिदा हुन लागेको देखेर सारा काग चिन्ताले व्याकुल भए। रुखका टोड्काबाट खुनी टाउको बाहिर निकाल्दै छट्टु सर्पले कागहरूको शोकमग्न संसारलाई निहाल्यो र प्रफुल्ल हुँदै सोध्यो, अब भने आयो मौका। छट्टु सर्प हुनुसम्म धूर्त थियो। एक दिन त्यो नारा लगाउँदै रुखमा चढ्यो, बुद्धिमानको जय होस्, बुद्धिमानको जय होस्।
छट्टु सर्पको जाल देखेर केही सुधा कागहरू छक्किए, अरूहरूले निधार खुम्च्याए। ठिक त्यसै बखत कागको बथानलाई शोकमा डुबाइदिँदै बुद्धिमान कागको चोला उठ्यो। यता कागहरू शुद्धि हराए झैँ आफ्नो रानोको मरणमा व्यथित थिए। उता छट्टु सर्प कागहरूको संसारमा लोभ र पापको बिउ छर्नमा मस्त थियो। ऊ स्वभावैले छट्टु थियो र नै त ऊ नित्य जपिरहन्थ्यो, बुद्धिमानको जय होस्, बुद्धिमानको जय होस्। छट्टु सर्पले छोटो समयमै केही खोटा कागहरूलाई आफ्ना मतियार बनायो र सद्य कागहरूलाई छिर्के दाउले पछार्दै ऊ तिनमाथि घोडा चढ्यो अनि विष लतपतिएको जिब्रोले उसले घोषणा गर्यो, हाम्रो संसार स्वर्गपुरी समान छ इष्ट हो। यहाँ न कोही कसैको बैरी छ, न कसैमाथि कसैको रिसिबी छ। भेदभाव बिनाको स्वर्ग हो हाम्रो संसार। मौकाको फाइदा उठाउँदै छट्टु सर्पका मतियारहरूले स्तुतिगान सुरु गरे, सुदो सर्प जिन्दाबाद। छिमेकमा बस्ने चमेराहरू त्यो कर्कश डाको सुनेर उत्तेजित भएर स्वरमा स्वर मिलाउँदै ती पनि कराए, सुदो सर्प जिन्दाबाद, सुदो सर्प जिन्दाबाद। नजिकैको एउटा रुखमा एक बथान निर्दोष भँगेरा बस्थे। चमेराहरूको त्यो चिच्याहाट सुनेर ती औधी चकित भए अनि चमेराहरू लिएर गएर तिनले भने, छिमेकी हो, तिमीहरूको चाला देख्दा हामी चकित छौँ। चमेराले सोधे, किन? कागहरूले छट्टु सर्पलाई मुन्ट्याए र हर्कबडाई गर्दै तिमीहरूले भन्यौ, गद्दार छट्टु सर्प मुर्दाबाद। अहिले छट्टु सर्प कागहरूमाथि घोडा चढेको देखिन्छ अनि तिमीहरू भन्दैछौ सुदो सर्प जिन्दाबाद। गद्दार र जिन्दाबाद उल्टा कुरा होइनन् र कति अनौठो। यो सबै स्वाभाविक छ छिमेकी हो, चमेराहरूले भने। छट्टु सर्प सुदो सर्पमा फेरिएको कुन मूर्खलाई थाहा छैन र? भँगेराहरूलाई त्यो कुरा एकरत्ती चित्त बुझेन र तिनले सोधे, सज्जनको शिरमा सज्जनले गिर खेलेको कुन मूर्खलाई थाहा छ नि? कसको शिरमा कसले गिर खेल्यो र? सुधा कागहरूको शिरमा खुनी सर्पले। चमेराहरूले भने, झुट, यो सत्य हो। भँगेराहरूले भने, बुद्धिमान कागको दुर्नाम चलाउने काम आज कसले गर्दैछ? कसले भन्दैछ बुद्धिमान काग अँध्यारो संसारको राजा थियो? संसार साक्षी छ। छट्टु सर्पले आफ्ना खुनी पुर्खाहरूलाई चिहानबाट झिकेर कसैलाई देवता तुलायो, कसैलाई पण्डित र कसैलाई पुरेत। यो झुट हो, झुट, चमेराहरूले उत्तेजित गर्जन साथ भने। यो भोले सर्प युग नायक हो, बुद्धिमानहरूमध्ये सबैभन्दा बुद्धिमान। के कागहरूको संसारमा आज कुनै गनगन र रोदन सुनिन्छ र? अवश्य, भँगेराहरूले भने। तर मुखमा बुझो लाएपछि कागहरूले खुल्लम खुल्ला गुनासो पोखुन् भनेर कसरी आश गर्न सकिन्छ र? यो झुट हो, क्रोधपूर्वक कुर्लिँदै चमेराहरूले कर्कश स्वर उराले, सुदो सर्प जिन्दाबाद, सुदो सर्प जिन्दाबाद। चमेराहरूको कुर्लाई खप्न नसकेर भँगेराहरू उडेर आफ्ना गुडतिर गए। गुडमा पुगेपछि एउटा बुद्धिमान भँगेराले आफ्ना बन्धुबान्धवहरूलाई सोध्यो, भाइ हो, यो सत्यनिष्ठा हो कि शक्ति पूजा? प्रत्युत्तरमा सबै भँगेरा मुसु मुसु हाँसे।
बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र संग्रौलाको कथा। शीर्षक थियो
एकादेशको एउटा कथा।
कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र संग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्सक्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।